यो संसारमा पैसा कमाउने मान्छे धेरै छन्, तर धनी हुने चाहिँ एकदमै कम छन्। कमाई गरेर पनि गरिब हुनुका धेरै कारणहरू हुन सक्छन्, तर तीमध्ये एउटा कारण हो गलत बानीको लागि खर्च गर्नु। हो मित्रहरू, आज हामी मानिसमा हुने एउटा गलत बानी जसले स्वास्थ्य त बिगार्छ नै, तपाईलाई धनी हुनबाट पनि वञ्चित गरिरहेको हुन्छ, त्यो बानी हो चुरोटमा खर्च गर्नु। यो सुन्दा सामान्य लागे पनि यसको प्रभाव एकदमै ठूलो हुन जान्छ। हामी आज यो भिडियोमा केवल चुरोटको लत र स्वास्थ्यको कुरा मात्र होइन, एक व्यक्तिले आफ्नो जीवनकालमा चुरोटको धुवामा कति पैसा उडाउँछ र यसले पर्ने आर्थिक प्रभाव कस्तो हुन्छ भन्ने गणितीय हिसाबसहित प्रश्न पार्नेछौँ। भिडियोले तपाईको चुरोट तान्ने बानी हटाउन मद्दत गर्नेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपालमा धेरै किसिमको महँगो सस्तो धूम्रपानका प्रकारहरू उपलब्ध छन्। आज हामी धेरै महँगो पनि होइन, धेरै सस्तो पनि होइन, औसत बीचको मूल्यमा पाउने एउटा शिखर चुरोटको उदाहरण लिएर गणितीय हिसाब निकाल्नेछौँ। चुरोट पिउनेहरूले औसत दिनको 10 खिल्ली चुरोट त पक्कै पिउँछन्। यो अझ कम हुन सक्छ। चिया गफ साथीहरूलाई बाँड्दा यतिले नपुग्न सक्छ। यहाँ मात्र 10 खिल्लीको हिसाब देखाउनेछौँ। हालको बजार भाव अनुसार एक बट्टा शिखर फिल्टरको मूल्य रु 380 पर्छ, जसमा 20 खिल्ली चुरोट हुन्छन्। यदि कुनै व्यक्तिले दिनको 10 खिल्ली चुरोट पिउँछ भने उसले हरेक 2 दिनमा एक बट्टा चुरोट सिद्ध्याउँछ। यस हिसाबले एक हप्तामा 3 बट्टा आधा रु 1330 बराबर एक महिनामा 15 बट्टा रु 5700 र एक वर्षमा सरदर 183 बट्टा चुरोट खपत हुन्छ, जसको वार्षिक खर्च मात्रै झन्डै 69,350 रुपैयाँ पुग्छ। यदि यही क्रम 30 वर्षसम्म चल्ने हो भने उसले आफ्नो खल्तीबाट 20,80,000 रुपैयाँ त केवल चुरोटको धुवामा नगद उडाउँछ। यो त केवल आजको भाउको कुरा हो, हरेक वर्षमा चुरोटको भाउ बढिरहेको छ। कुरा चुरोटको मात्र होइन, तर पर्खनुहोस्, यो त केवल चुरोटको मात्र खर्च भयो। के मानिसले केवल चुरोट मात्र खान्छ र? पक्कै पनि होइन। मानिसले केवल चुरोट मात्र कहाँ खान्छ र? यसमा खैनी, पराग, गुटका, सुपारी, सुर्ती र कहिलेकाहीँ साथीभाइसँग गरिने बियर वा रक्सीको खर्च पनि जोड्ने हो भने तपाईको होस उड्ने हिसाब निस्किनेछ। साना लाग्ने यी सानातिना नशालु पदार्थको दैनिक खर्च जोड्दा तपाईले आफ्नो जीवनको एउटा ठूलो सम्पत्ति केवल नशा र बिरामी किन्नमा खर्च गरिरहनु भएको छ। यो केवल धुवामा उड्ने खर्च हो। यसले स्वास्थ्यमा पर्ने गम्भीर असरबारे त कुरा हामीले यहाँ गरेकै छैनौँ। यसको वास्तविक र भयानक घाटा तब देखिन्छ जब हामी यसलाई लगानीको दृष्टिले हेर्छौँ। यदि त्यही महिनाको 5700 रुपैयाँलाई 10% मात्रै वार्षिक प्रतिफल दिने म्युचुअल फन्ड वा एसआइपी वा कुनै त्यस्तै सुरक्षित ठाउँमा लगानी गर्ने हो भने 30 वर्षपछि त्यो रकम बढेर 1,28,84,000 रुपैयाँभन्दा बढी पुग्छ। मानौ कोही कसैले 20 वर्षको उमेरबाट चुरोटमा खर्च गरिरहेको छ भने ऊ 50 वर्षको हुन्जेलसम्म हामीले माथि गरेको हिसाब अनुसार 20,80,000को चुरोट पिउँछ। यही पैसालाई क्रमशः चुरोटमा खर्च गरे जसरी नै मात्र 10% मुनाफा दिने ठाउँमा लगानी गर्ने हो भने झन्डै 1 करोड 28 लाख हुन पुग्छ। तपाई 50 वर्षको उमेरमा करोडौंको मालिक हुन सकिन्छ केवल धुवामा उड्ने पैसाले। यसको अर्थ तपाई करोडपति हुन तपाईले अहिले कमाइरहेको भन्दा बढी कमाउन जरुरी छैन, मात्र 380 पर्ने एक बट्टा चुरोटमा हुने खर्च जोगाउनु पर्यो। तपाई गरिब होइन, तपाईलाई तपाईको खराब बानीले गरिब बनाएको हो। हामीले केवल चुरोटमा हुने अनावश्यक खर्चको गणितीय तथ्याङ्क निकाल्यौं। धूम्रपानले स्वास्थ्यमा पर्ने गम्भीर असर र सोही कारणले स्वास्थ्य उपचारमा पर्ने खर्चको हिसाब गर्ने हो भने झन अकल्पनीय हिसाब निस्किनेछ। तसर्थ धनी बन्न तपाईको कमाई कति छ भन्ने कुरामा होइन कि तपाईको अनावश्यक खर्च कति छ भन्ने कुरामा निर्भर पार्छ। यसको अर्थ सामान्यभन्दा सामान्य एक कर्मचारीले पनि चुरोट त्यागेर त्यो पैसा सही ठाउँमा लगाएमा आफ्नो अवकाशको समयमा करोडपति बन्न सक्छ। विडम्बना, मानिसहरूले आफ्नो फोक्सो मात्र होइन, भविष्यको घर, छोराछोरीको शिक्षा र एउटा सुरक्षित जीवनलाई चुरोटको खिल्लीसँगै जलाइरहेका छन्। त्यसैले आजै सोच्नुहोस्, तपाई चुरोट पिउना हुनुहुन्छ कि 1 करोडको सपना? तसर्थ तपाईको साथीभाइ आफन्त कोही चुरोटमा खर्च गरिरहनु भएको छ भने यो भिडियो सेयर गर्नुहोस्। आजै यस्तो खराब वा अनावश्यक कुरामा खर्च गर्न बन्द गर्नुहोस् र स्वस्थ र समृद्ध जिन्दगी जिउनुहोस्। धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। यस्तै ज्ञान र जानकारीमूलक भिडियो हेर्न हामीसँगै रहनुहोला। ज्ञानपुञ्जको अर्को ज्ञान र जानकारीमूलक भिडियोमा हाम्रो फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ज्ञान नै जिन्दगी बदल्ने मूल तत्त्व हो। शुभ पल। धन्यवाद। लासो फ्याफुल्ला।